आदरणीय दर्शकवृन्द, हिन्दू नेपाली महिलाहरूको महान पर्व तीज यतिखेर सुरु भइसकेको छ र तीजको अवसरमा विभिन्न कार्यक्रमहरू हुन थालिसकेका छन्। सोही अनुसार एभिन्यूज खबरको आयोजनामा काठमाडौँको भाटभटेनी नजिकै रहेको आम्रपाली ब्याङ्क्वेटमा गत 13 गतेदेखि तीज महोत्सव आयोजना भइरहेको छ र तीज महोत्सवमा विभिन्न स्टलहरू पनि राखिएका छन्, व्यवसायहरू पनि भइरहेका छन्। सँगसँगै तीजमा एकदमै रौनकताका साथ उपस्थिति पनि देखिएको छ। आज अन्तिम दिन रहेको छ शनिबार र यतिखेर तीज महोत्सवमा उपस्थिति कस्तो छ, रौनकता कस्तो छ र अहिले कसरी सञ्चालन भइरहेको छ, यो विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा खबरदाता रेखा श्रेष्ठ हामीसँग जोडिनु भएको छ। रेखा, यतिखेर तीज महोत्सव भइरहेको छ र महोत्सवमा उपस्थिति कतिको देखिएको छ, रौनकता कस्तो देखिएको छ, जानकारी गराउनुहोस् न।
सुशील, एभिन्यूज खबरले आयोजना गरेको संसद तीज महोत्सवको आज तेस्रो दिन अथवा भदौ 15 गते अहिले पनि हामी आम्रपाली ब्याङक्वेट नक्सालमा छौँ र यो नक्सालमा आम्रपाली ब्याङ्क्वेटमा जति पनि स्टलहरू राखिएको छ, यो खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर घरमा सजाउने सामानहरूदेखि लिएर धेरै सामानहरू राखिएको छ। जस्तै स्विटहरू पनि यहाँ उत्तिकै मात्रामा हामीले देखिराखेका छौँ र यहाँ अहिले हिजो अस्तिको तुलनामा आज अन्तिम दिन भएकोले गर्दाखेरि पनि हुनसक्छ अथवा साथीभाइको सञ्चार माध्यमले गर्दाखेरि पनि हुनसक्छ, अलिकति मान्छेको फ्लो चाहिँ बढिराखेको छ। यहाँ ग्राहकहरू सामान नकिने पनि हेर्नलाई चाहिँ अलिकति बढिराख्नु भएको छ र अहिले तपाईँहरूले पनि देखिराख्नु भएको छ स्टलहरूमा चाहिँ अलिकति मान्छेहरूको जमात बढिराखेको छ। यो स्टलले एउटा महिलाको उद्यमशीलतालाई र महिलाको व्यावसायिकतालाई जोडेको छ। यो तीजको अवसरमा महिलाहरूलाई एउटा सक्षम, आर्थिक रूपमा पनि सबल र सक्षम बनाउने उद्देश्यले यो जुन आयोजना गरिएको थियो, यो आयोजनाले सकारात्मक रूपमा अगाडि बढिराखेको छ र हामीले यो स्टलमा पनि देखिराखेका छौँ महिलाहरू आफै आफ्नो स्थानीय स्रोत साधन प्रयोग गरेर आफूले उत्पादन गरेका सामानहरू पनि यहाँ बिक्री वितरणको लागि पनि राखेको देखेका छौँ र तपाईँले भर्खरै यहाँ पनि देख्न सक्नुहुन्छ। अहिले हामी यो स्टल नम्बर T18मा छौँ, जहाँ स्विटहरू धेरै पनि देख्न सकिन्छ। यहाँ तपाईँले अहिले पनि देखिराख्नु भएको छ विभिन्न फ्लेभरको चक्लेटहरू पनि छ यहाँ, अनि त्यस्तै गरेर मायोनिजहरू पनि छ। यो विषयमा यो स्विट हामीले हिजो अस्ति पनि धेरै कुरा सुनेको हो, यो स्विटको विषयमा एकदमै मिठो छ, स्थानीय स्तरमा एउटा महिलाले उत्पादन गरेको सामान भनेर यो प्रडक्ट चाहिँ कस्तो छ, हामी यो विषयमा जानकारी गराउनको लागि यो स्टलको मुख्य जिम्मेवार व्यक्तिसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम युगिना तुलाधर।
कस्तो लागिरहेछ यो जुन एभिन्यूज खबरले आयोजना गरेको संसद तीज महोत्सवमा यहाँले स्टल राख्नु भएको छ स्विट सरप्राइज भनेर, होइन, कस्तो लागिरहेछ आजको यो अनुभव सुनाइदिनुहोस् न।
हिजो अस्ति भन्दा त आज धेरै नै मान्छेहरू हुनुहुन्छ। सो मेरो सेल्स पनि एकदम राम्रो भइरहेछ। मेरो almost everything is sold out होइन। सो अहिले हाम्रोमा चाहिँ मान्छेहरूले हाम्रो यो पिस्तासियो क्रन्च जुन नयाँ आइटम छ त्यो चाहिँ एकदम मन पराइराख्नु भएको छ र यो अलमोस्ट सोल्ड आउट पनि भइसक्यो। त्यसै गरी हाम्रो यो मायोनिजहरू पनि
ग्राहकलाई थाहा पनि नहुन सक्छ, यहाँले देखाएर पनि गर्न सक्नुहुन्छ यहाँको सामान।
हजुर। सो यो चाहिँ हाम्रो पिस्तासियो क्रन्च भनेर छ होइन। यो चाहिँ हाम्रो नयाँ चक्लेट हो जुन चाहिँ दुबईमा भाइरल भएकोले मैले चाहिँ ट्राई गरौँ, नेपालमा पनि टेस्ट ल्याऊँ भनेर यसलाई चाहिँ ल्याएको हो र मान्छेहरूले धेरै राम्रो फिडब्याक्स दिइराख्नु भएको छ। एकजनाले नै 5-6 वटा किनेर पनि लगिराख्नु भएको छ। रिभ्युज एकदम राम्रो आइरहेको छ। अनि हाम्रो यो अरू चक्लेट एउटा चाहिँ मेरो सोल्ड आउट भइसकेको छ जुन चाहिँ म्याङ्गो चक्लेट हो। त्यसमा त्यो चाहिँ हामीले हाम्रो म्याङ्गोजबाट नै एसेन्स निकालेर घरमै निकालेर इन्फ्युज गरेर म्याङ्गो चक्लेट बनाएको थियौँ। त्यसै गरी यो हाम्रो कुकिज एन्ड क्रिम भनेर छ। कुकिज एन्ड क्रिम पनि एकदमै चलेको छ र अरू अरू चक्लेट्सहरू पनि हाम्रो एकदम राम्रो हुँदैछ सेल्स।
यहाँ त आफै उत्पादन गर्नुहुन्छ, आफै बनाउनुहुन्छ होइन? यो एउटा चक्लेट तयार पार्नको लागि सामग्री चाहिँ के के चाहिन्छ?
सामग्री हाम्रो बेसिक चक्लेट भनेको कोको बिन्स होइन, जुन चाहिँ नेपालमा त्यस्तो राम्रो पाइँदैन। सो त्यसले गर्दा चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ। अरू बेसिक कुराहरू त सबै नेपालमा छ। सो हामीले त्यही किनेर हामी र मेटेरियल भनेको एउटा कोको बिन्स हो, त्यो चाहिँ बाहिरबाट ल्याएर हामी सबै घरमा आफै नै बनाउँछौँ, फ्रेस बनाउँछौँ।
यो हामीले हिजो पनि ग्राहकको मुखबाट पनि सुनेको हो होइन, यो एकदमै मिठो छ, स्थानीय स्तरमा बनेको भनेर होइन। यहाँ जस्तै एउटा चक्लेट व्यवसाय गर्ने व्यवसायको लागि एउटा महिलालाई आर्थिक रूपमा सक्षम बन्नुको लागि अगाडि बढ्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, पर्सनली स्पिकिङ मलाई चाहिँ कस्तो लाग्छ भने महिलाहरूले जे पनि गर्न सक्छ कामहरू होइन। सो यो त बेसिक कुरा भयो, लुगाहरूबाट बेडसिट्सहरूबाट जे पनि उहाँहरूले बनाउन सक्नुहुन्छ। उहाँहरूले ट्रेनिङ प्रपर पायो भने उहाँहरूले राम्रै गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको सामान चाहिँ, यहाँको उत्पादन विदेशमा पनि भाइरल भइसकेको छ, नेपालमा पनि अब अझ भाइरल हुने क्रम जारी नै छ होला, किनभने यो 3 दिनको यहाँको स्टलले चाहिँ धेरै ग्राहकहरूमा यहाँको पहिचान, उत्पादनको पहिचान पनि गराएको छ। र यो उत्पादन यहाँसम्म यहाँबाट लिनको लागि यहाँले जुन उत्पादनहरू अगाडि यहाँ राखिराख्नु भएको छ, यो प्रयोग गर्नको लागि यो कसरी लिन सकिन्छ, यहाँसम्म चाहिँ पुग्ने माध्यमहरू के छ?
हामी चाहिँ सोसियल मिडियाबाट बेच्छौँ। इन्स्टाग्राममा स्विट सरप्राइज 25 भनेर छ, हाम्रो चाहिँ इन्स्टाग्राम थ्रु अर्डर्स लिन्छौँ, या फेसबुकबाट पनि हुन्छ, भाइबरबाट पनि हुन्छ। मेरो पछाडि ब्यानरमा नम्बर पनि छ होइन, हामी भाइबरबाट नि अर्डर लिन्छौँ, कल्सहरूबाट नि अर्डर लिन्छौँ। हामीले चाहिँ यो वेडिङ्सहरूको लागि, बेबी सावर अथवा यो अफिसियल इभेन्ट्सहरूको लागि हामी सबैको लागि चाहिँ कस्टमाइज गरेर चक्लेट बनाइदिन्छौँ। जस्तै कि फर इक्जाम्पल यो फादर्स डेको भयो होइन, त्यहाँबाट यो तिजको भयो नि, हामीले एभ्री ओकेजनको लागि यस्तै प्रिन्ट आउट गरेर या कम्पनीको लोगो हालेर पनि गरिदिरहेको हुन्छौँ। सो हाम्रो चाहिँ चक्लेट्सहरू चाहिँ एकदम अरू नेपालमा पाइने अरू चक्लेट्सहरूभन्दा चाहिँ मिठो छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
Happy to Teej to everyone. अनि यहाँ भएको सबै स्टल्सहरू एकदम सक्सेसफुल होस् भनेर चाहिँ म चाहन्छु आजको।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामीले यो स्विट सरप्राइज जुन एउटा महिलाले, भर्खरको युवाले भनौँ, युवाले उत्पादन गर्नुभएको यो चक्लेट नेपाली स्थानीय स्तरमा जति पनि उपलब्ध छन् सामग्रीहरू, ती सामग्रीहरू प्रयोग गरेर बनाउनु भएको, जुन विशेष गरेर बुवाको मुख हेर्ने दिन पनि आउँदैछ, त्यो बुवाको मुख हेर्ने दिनको लागि पनि उहाँहरूले एउटा बुवाको लागि चक्लेट पनि तयार पार्नु भएको छ। यसले एउटा चाहिँ चाडबाडलाई एउटा ग्राहकको स्वास्थ्य अथवा ग्राहकको रुचिलाई पनि ध्यानमा राखेर अगाडि बढाएको देखिन्छ। र तपाईँले अहिले भर्खरै देख्नु भएको छ, यहाँ धेरै स्टलहरूमा चाहिँ अहिले ग्राहकहरूको बढ्दो जमघट पनि रहेको छ। र यही सिलसिलामा हामी एउटा विभिन्न आर्टको सिलसिलामा छौँ। हामी एउटा स्टल छ जुन मस्तकला स्टल छ। यो मस्तकलामा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै रङ्गी चङ्गी सामानहरू छन्, जुन डायरी, जुन काठबाट बनेको डायरीहरू छ तपाईँले देख्न सक्नुहुन्छ, कलमहरू छन्। यहाँ चाहिँ एउटा विवाहको समयमा प्रयोग गर्न सकिने सिक्का राख्ने एउटा बक्स पनि छ, जुन एउटा घरमा सजाउनुको लागि पनि, फ्यामिली एउटा पारिवारिक फोटोहरू राख्नको लागि पनि एकदमै देख्दैमा आकर्षक सामानहरू पनि यहाँ राखिएको छ। त्यस्तै कलमहरू पनि छन्, एउटा साँचो राख्ने एउटा की रिङ्सहरू पनि छन्, तपाईँले देख्न सक्नुहुन्छ। हेर्दैमा एकदमै आकर्षक छ। र यो विषयमा हामी कुराकानी गर्दैछौँ। नमस्कार,
हजुर नमस्कार,
यहाँको परिचय,
मेरो नाम रिमा सुनार।
यो स्टलको बारेमा छोटो जानकारी गराइदिनुहोस् न। यहाँ चाहिँ के के सामानहरू छन्, कस्ता कस्ता सामानहरू छन्?
ए हाम्रो चाहिँ यो कस्टमाइज प्रडक्टहरू हो, मेनली हाम्रो वुडबाट चाहिँ बन्छ। अनि यसमा चाहिँ हजुरहरूले कस्टमाइज गरेर आफ्नो त्यो कन्टेनरहरू राखेर कस्टमाइज गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ मोस्टली यो
कस्तो राम्रो राम्रो सामानहरू छन्, के को लागि प्रयोग गरिन्छ?
ए हजुर फर्स्टमा चाहिँ यो चाहिँ नोटबुक हो, यो चाहिँ हाम्रो वुड हो। यसमा चाहिँ कलर प्रिन्टेड हुन्छ, यो चाहिँ युभी प्रिन्ट हो, यो खुइलिनी जाने त्यस्तो हुँदैन। यसको पेज चाहिँ हजुरको सकेपछि पछि फेरि यसको चेन्ज गर्न पनि मिल्छ, रिफिल चेन्ज पनि हुन्छ। अनि यसकै सेटमा चाहिँ यो नोटप्याड पनि छ, नोटप्याड पनि सेम नै हो। यसमा चाहिँ पेजहरू यस्तो हुन्छ, कलर प्रिन्ट हुन्छ यो। अनि यस हजुर यो चाहिँ सिक्रेट बक्स हो।
बक्स पनि रहेछ यहाँ।
यसमा चाहिँ यसरी स्लाइड गरेर यसरी ओपन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ एक प्याकेट सिगरेट प्लस लाइटर पनि अट्छ। यसमा पनि हजुरहरूले कस्टमाइज गर्न मिल्छ। यता चाहिँ हाम्रो बुकमार्कहरू छ। यो कलर प्रिन्टेडवाला क्यानेडियन वुडमा हो, यो चाहिँ तपाईँको रोलेक्स वुडमा हो। यता चाहिँ किरिङ्सहरू छ। यो चाहिँ व्हिस्की फ्ल्याग हो, यसमा पनि हजुरले कस्टमाइज गर्न मिल्छ।
पेनहरू छ, पेनहरूमा नि कस्टमाइज मिल्छ, गर्न मिल्छ। यो चाहिँ क्यालेन्डर हो, यसमा चाहिँ यो रोलेक्स वुडमा हो, यो चाहिँ क्यानेडियन वुडमा हो, यसमा पनि हजुरहरूको कस्टमाइज गर्न मिल्छ।
यो जुन क्यालेन्डर देखाउनु भयो, यो क्यालेन्डरमा चाहिँ आफैले मिलाउनु पर्ने हो।
यसमा चाहिँ आफैले अपडेट गर्नुपर्ने हुनेछ। यसमा चाहिँ हजुरहरूले आफ्नो इमेजहरू राखेर कस्टमाइज पनि गर्न मिल्छ।
जुन यो एभिन्यूज खबरले आयोजना गरेको संसार तीज महोत्सवमा यहाँले स्टल राख्नु भएको छ, ग्राहकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
ग्राहकहरूको राम्रो भइरहेछ प्रतिक्रियाहरू।
अन्तमा के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ इन्स्टाग्राम पेज छ, मस्तगला भनेर छ, हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ र केही हजुरहरूलाई चाहिएमा चाहिँ अर्डर पनि गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो आफ्नै फ्याक्ट्रीमा चाहिँ बनियो, हाम्रो वर्करहरूले आफैले बनाउनुहुन्छ। हुन्छ, धन्यवाद।
धन्यवाद।
हस्, thank you.
हामीले भर्खरै तपाईँहरूलाई पनि देखायौँ दर्शकवृन्द, आज यो आम्रपाली ब्याङ्केटमा रहेको स्टलहरूमा विभिन्न सामानहरू राखिएका छन्। हामीले तपाईँहरूलाई देखाउने क्रम पनि जारी नै छ। हामी दिनभरिको बसाइमा तपाईँहरूलाई देखाउने नै छौँ।